नेपालमा सोमबार थप 4216 जनाको PCR विधिबाट कोरोना परीक्षण गरिँदा थप 186 जनामा संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा संक्रमितको संख्या 17,844 पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ।
विगत 24 घण्टामा हाम्रो 27वटा प्रयोगशालामा 4216 जनाको रियल टाइम PCR विधिबाट नमुना परीक्षण भएका छन्। देशभरि जम्मा सक्रिय संक्रमितहरूको संख्या 5936 र आजको जम्मा संख्या 186 छ।
मन्त्रालयका अनुसार सोमबारसम्म प्रदेश नम्बर 1 मा 845, प्रदेश नम्बर 2 मा 4625, बागमती प्रदेशमा 859 र गण्डकी प्रदेशमा 1393 जनामा संक्रमण देखिएको छ। त्यस्तै प्रदेश नम्बर 5 मा 4191, कर्णाली प्रदेशमा 1825 र सुदूरपश्चिम प्रदेशमा 4095 जनामा संक्रमण देखिएको छ।
कोभिड-19बाट संक्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनुहुनेहरूमा जम्मा 173 जना हुनुहुन्छ। आजसम्म डिस्चार्ज हुनुहुने जम्मा 11,868, 66.51% संक्रमितहरू निको भई फर्किसक्नु भएको छ।
सोमबार एकै दिन कोरोना मुक्त भएर 173 जना डिस्चार्ज भएका छन्, जसमा ओखलढुङ्गाका क्यान्सर पीडित 72 वर्षीय वृद्ध रहेको मन्त्रालयले जनाएको छ। जसअनुसार अहिलेसम्म निको हुनेको संख्या 11,868 पुगेको छ। यस आधारमा कोरोना सक्रिय संक्रमितको संख्या अब 5936मा झरेको छ। अर्थात् उपचाररत संक्रमितको संख्या 5936 रहेको मन्त्रालयले प्रस्ट्याएको छ। मन्त्रालयका अनुसार प्रदेश नम्बर 1 मा 93, प्रदेश नम्बर 2 मा 1933, बागमती प्रदेशमा 399 र गण्डकी प्रदेशमा 384 जना संक्रमितको उपचार भइरहेको छ। त्यस्तै प्रदेश नम्बर 5 मा 410, कर्णाली प्रदेशमा 299 र सुदूरपश्चिम प्रदेशमा 2418 जना संक्रमित उपचाररत रहेका छन्। अहिले 22,228 जना देशभरिका क्वारेन्टाइनमा रहेका छन्। सगरमाथा टेलिभिजनका लागि जयन्ती पुडासैनी, काठमाडौँ।